दर्शकवृन्द नमस्ते, म श्यामबहादुर भुजेल, उदयपुर गढी गाउँपालिका 7 चिया कमान, उदयपुर अनलाइन युट्युब च्यानल हेरिराख्नुहुने दर्शकवृन्दहरूलाई हृदयदेखि नै नमस्कार नमन व्यक्त गर्दै चाहिँ आज चाहिँ हाम्रो मिडियाका साथीहरूलाई हामीले चाहिँ बिदाई कार्यक्रम र अनु बहिनीको चाहिँ चाबी हस्तान्तरण कार्यक्रम गर्न गइरहेको। 35औं दिनसम्म मिडियाको 36 दिन भयो, 35औं दिनसम्म चाहिँ उहाँहरूसँग यो 35औं दिनमा चाहिँ उहाँ हाम्रो अनु बहिनीको घर चाहिँ हामी हस्तान्तरण गर्न गइरहेको छौँ र उहाँलाई चाबी दिइसकेपछि हाम्रो मिडियाको साथीहरूलाई बिदाई कार्यक्रम पनि हुनेछ र उदयपुर अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन।
आजको यस कार्यक्रममा समस्त तिनजुरे अनलाइन टिभीको टिमलाई हामीले सम्मानपत्र वितरण गर्ने क्रम राखेका छौँ। त्यसका लागि हाम्रा यस कार्यक्रमको सभापति श्याम भुजेलज्यू र अनु बहिनीलाई म अनुरोध गर्दछु। श्री रवि किरण लिम्बूज्यू, उहाँलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध
यता हो।
तिनजुरे अनलाइन टिभीको अध्यक्षज्यू हुनुहुन्छ।
गर्दछु। देवेन्द्र लिम्बूज्यूलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। श्री खेम देवानज्यूलाई पनि यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
ल श्याम सर धन्यवाद छ।
धन्यवाद।
अनि अनु बहिनी, अब ढुङ्गा बोकियो जे गरियो हामीले लिएर जाने यही भयो होइन, तिमीलाई घर छोडेर जाँदैछौँ।
श्री तिल विक्रम सुब्बाज्यूलाई पनि सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
ल, सबभन्दा सर्वप्रथम त अनु बहिनीलाई हार्दिक हार्दिक शुभकामना छ। अब नयाँ घर उनले पाइसकेकी छिन्, साथै दुईजना बच्चाहरूलाई म चाहिँ यही भन्न चाहन्छु, नानीले यतिखेर भावुक भइसक्नु भएको छ, अब बिछोडको कार्यक्रम पनि भयो भन्दा हुन्छ। नानीहरूलाई विशेष गरेर अनु नानीले चाहिँ हेरचाह गर्नुहोला। अब तपाईँले नै चाहिँ हामी सबैजनाले विश्वास गरेर तपाईँलाई जिम्मा दिएको छ। अब यहाँ हाम्रो श्याम सर पनि हुनुहुन्छ, उहाँले पनि तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ होला। तर विशेष गरेर नानीहरूको हेरचाह गर्ने चाहिँ अब अनु नानीको जिम्मा। दिदी भनेको आमा सर है, आमा बनेर देखाउनु है, यही छ शुभकामना। हस्, धन्यवाद।
श्री विक्रम लिम्बूज्यूलाई पनि सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
लिइदिनु हुनको लागि।
हस्, धन्यवाद।
ए सरी,
म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, पक्कै पनि जन्मेपछि यो संसारमा भइसकेपछि कहाँबाट कहाँसम्मको नाता र परिचय जोडिँदो रहेछ। दर्शकवृन्द, पक्कै पनि योभन्दा अगाडि सनम र समीरको त्यस्तै टुटेको फुटेको छुटेको चाहिँ सन्तानलाई हामीले एक साथमा जोडेको थियौँ भने आज यी बहिनीहरू बिजोग भएका थिए। उहाँहरूको पनि एउटा आर्थिक रूपले र हरेक कुराले चाहिँ सहयोग गर्नुभएको छ देश विदेशबाट। र विशेष गरी हाम्रो श्याम सरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा तिनजुरे अनलाइन टिभीका चाहिँ अध्यक्ष हुनुहुन्छ रवि किरण महादेव लिम्बू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ अघि पनि भनिसके, उहाँ चाहिँ हामीलाई फोन मार्फत चाहिँ मिटिङ हुने हुन्छ, उहाँ फिल्डमा आउनुहुन्न, किनकि उहाँकै सरसल्लाह अनुसार हामी काम गर्छौँ। र उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, एउटा होइन गायक पनि हुनुहुन्छ। र अहिले उहाँ एउटा टेली श्रृङ्खला खेल्दै हुनुहुन्छ, त्यो टेली श्रृङ्खला पनि हेरिदिनु होला। कुन पो लाल कान्छी भन्ने
लाल कान्छी टेली सिरियल भनौँ न, सिरिज
टेली सिरियल खेल्दै हुनुहुन्छ, त्यो टेली सिरियल पनि हेरिदिनु होला। र हाम्रा तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र त संसारले चिन्नुहुन्छ है, उहाँलाई पनि धन्यवाद दिन्छु। हाम्रो खेमराज देवानलाई सरलाई पनि धन्यवाद दिन्छु, हाम्रो तिल विक्रम लिम्बूलाई पनि धन्यवाद दिन्छु र हाम्रो साङ्गेन राईलाई पनि धन्यवाद दिँदै सञ्चालिका बहिनीदेखि लिएर हाम्रो श्याम सर पछाडि हुनुहुन्छ, सबैजना समाजसेवी दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई र देश विदेशलाई एकमुष्टमा धन्यवाद दिँदै अहिलेलाई भने म विक्रम लिम्बू सम्मान पत्र दिएर जानेछु है।
श्री साङ्गेन राईज्यूलाई पनि सम्मानपत्र हस्तान्तरण लिइदिनु हुन अनुरोध गर्दछु।
Thank you so much हजुरहरूलाई सबैजनालाई। अनि अनु बहिनी नरुनु, हामी छौँ तिमीसँग, नरुनु, नरुन छौँ क्या, म नि रुन्छु नरुवा, हामी छौँ। श्याम अङ्कल हुनुहुन्छ, सबैजना हुनुहुन्छ, नरुनु सुन्यौ। कहिलेकाहीँ कल गर्दा हुन्छ हामीलाई। मै रुनु आँटेको, नरुवा तिमी आफ्नै बहिनी जस्तो नरुवा क्या, नरुवा सुन्यौ, राम्ररी बस्नु, त्यही भन्न चाहन्छु। मै रुनु आँटिसकेँ।
विशेष गरी चाहिँ यो सम्मानपत्र भनेको एकदम अमूल्य हुन्छ होइन। हाम्रो चाहिँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमानमा बस्नुहुने हाम्रो समाजसेवी श्याम बहादुर भुजेल तथा 3 बच्चाको लागि चाहिँ यति धेरै पहल गर्नुभयो, यहाँ अध्यक्षता पनि गर्नुभएको छ उहाँले। चाहिँ फेरि हाम्रो तिनजुरे अनलाइन टिभी यहाँ लेखेको छ होइन, एउटा लेखेको छ होला, कहाँ छ
लेखेकै रहेछ नि
होइन, ठिकै छ, लेखेको छ भन्दा पनि जस्तै यो चाहिँ मायाको चिनो होइन। हामी सबै हाम्रो
हाम्रो टिमले, तिनजना टिमले, परिवारले
टिमले परिवारले चाहिँ अब सबैको हात लाएर होइन हाम्रो श्याम सरलाई चाहिँ ल ल ल ल
ल अलिकति
छुएँ मैले, छुएँ
ल ल ताली बजाइदिनु होला।
ल ल ल है त सर। अनि अब हाम्रो अनुलाई कहाँ जानुभयो?
Thank you.
अनु जानुभयो खै? ए लु एकछिन बोलाउँदा अनुले अब अनु के भन्न चाहन्छ त भन।
कहाँ गयो?
मैले त दिन केही सकिनँ, यसमा मायाको चिन्ह र सम्मान पत्र मात्रै दिन सकेँ। यसमा नै ठुलो मानेर लिइदिनु होला भन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, दुःख कष्ट गरेर आउनुभयो र यत्रो सहयोग गरिदिनु भयो। भिडियो नबनाइदिएको भए र तपाईँहरू नआइदिएको भए यहाँ यत्रो सहयोग पनि हुँदैन थियो र मेरो घर यस्तो पनि बन्दैन थियो। सायद मेरो भाइ र बहिनीको भविष्य यति राम्रो बन्दैन थियो भन्छु।
अनु अनि देश विदेशमा कति सहयोग गर्नुभयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब अन्तिम क्षणमा छौँ हामी, छुट्टिने क्रममा छौँ लगभग।
उनीहरूलाई धेरै धेरै धन्यवाद। मेरो दुःख, म बाबा बित्नु भएको, मम्मीले छोडेर जानुभएको र मैले एक्लैले घर धानेर बसेकोमा हजुरहरू सबैले सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्छु।
यहाँ आऊ, आऊ नानु, यहाँ आऊ त तिमी यहाँ। अनुहरू यता सुन मेरो कुरा होइन, आऊ आऊ बच्चा। अनि उज्जवल भविष्यको शुभकामना है। अब के भन्नु होइन, अब यी बच्चा सानो छ होइन, यी बच्चा सानो छ होइन, हो नि होइन, मैले भन्ने गरेको छु होइन, कस्तो रुनु मन लाग्यो।
हाम्रो देवेन्द्र सरकै आँखाबाट आँसु झर्न लाग्यो, हेर्नुहोस्,
मैले के भन्ने गरेको छु भने तिमी बिमारी हुँदाखेरि उनीहरू होइन।
सक्नु भएन, भावुक हुनुभयो। हेर्नुहोस्, हाम्रो देवेन्द्र सर नै चाहिँ बोल्नु सक्नु भएन, भावुक भएर आँखाबाट आँसुको थोपा थोपा चुँदै जानुभएको छ। हेर्नुहोस् यहाँनिर अन्तिम अवस्था दर्शकबिन हेर्नुहोस्, अन्तिम अवस्थामा चल्यो रुवाबासी। हेर्नुहोस्, जसरी पहिला खरको छानोमा चाहिँ चुइने छानोमा तलबाट हेर्दा माथि हेर्दा आकाश र बादल देखिन्थ्यो, त्यति बेला वर्षाहरू जसरी चुहेर झर्थ्यो नि, उहाँहरूलाई भिज्थ्यो नि, त्यस्तै आज हेर्नुहोस् छुट्टिने बेलामा आँखाबाट आँसु त्यस्तै वर्षा झरिरहेको छ, वर्षा चाहिँ खनिरहेको छ। हेर्नुहोस्, यो एउटा खुसीको आँसु पनि भन्न सकिन्छ दर्शक पनि, यो दुखीको आँसु होइन, यो एकदम खुसीको आँसु हो। यता आउनु नानी, हेर्नुहोस् पछाडिपट्टि हेर्नुहोस्, दिदीहरूको आँखाबाट आँसुको खोला बगिरहेको हामी प्रत्यक्ष तपाईँले देखाइरहेका छौँ। हेर्नुहोस्, हामी मात्रै रोएको छैनौँ, म पनि रोएको छु, हृदय रुइरहेको छ, आँखाबाट आँसु नझरे तापनि हृदय रुइरहेको छ। हृदय रुएको आफूलाई मात्रै थाहा हुन्छ। प्रत्यक्ष पछाडिपट्टि हेर्नुहोस्, सबैजना रुइराख्नु भएको छ। हाम्रा अध्यक्ष हेर्नुहोस्, हाम्रा अध्यक्ष तिनचोटि अनलाइन टिभीका सञ्चालक अध्यक्षज्यू पनि आँसु झारिरहेको, तप तप आँसु झारिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। हेर्नुहोस् नानी, अब नरुनु, हामी सधैँ माया मारेर जाने होइन त तपाईँहरूलाई, किन रुनुभएको, नरुनु, हामी माया मारेर जाने होइन, हामी आउँछौँ होइन, आज जान्छौँ, भोलि आउँछौँ, पर्सि आउँछौँ। काठमाडौँ जाने बाटो यही हो। काठमाडौँ जाँदा आउँदा होइन यो ठाउँमा हामी निस्किन्छौँ, कसो गर्दो रहेछन्, के गर्दो रहेछन् भन्ने हामी सबै बुझ्छौँ होइन। स्कुल जान्छौँ, स्कुलमा अवस्था कस्तो रहेछ, पढाइ कस्तो रहेछ त्यो पनि हामी बुझ्छौँ। हामी माया मारेर जाने होइन नि त, हामी कति टाढो पनि छैन, लगभग यहाँबाट 3 घन्टा मात्रै हो बाइकबाट जानुपर्ने है हाम्रो ठाउँ। तपाईँहरू आँसु नझार्नु होला, तर यो आँसु भनेको खुसीको आँसु पक्कै पनि। ल नरुनु, ल बसी।
ल
हाम्रो यो मायाको चिनो अतिथिहरूलाई दिनुहुन म अनुरोध गर्दछु। तिनजुरे अनलाइन टिभीलाई हुन म हार्दिक अनुरोध गर्दछु।
अन्ना
यस कार्यक्रमका सभापति तथा यस समाजसेवी श्यामबहादुर भुजेलज्यूलाई मायाको चिनो हस्तान्तरण लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देवेन्द्रले त्यो यहाँनिर थाप्नुहोस्, एकछिन एकछिन, उतापट्टि माइक ल्याउनु पऱ्यो। ल
ल मायाको चिनो।
चिनो तिनजुरे अनलाइन टिभीको टिमबाट। अब यता हाम्रो
कति दिनु उहाँलाई
अब एकजना
उहाँहरूलाई होला होइन,
समाजसेविनी लीला भुजेलज्यूलाई पनि मायाको चिनो हस्तान्तरण लिइदिनु हुन अनुरोध गर्दछु।
लिइदिनु होला।
तिनजुरे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद छ।
उहाँको नाम के थियो?
एकजना
उता एकजना उहाँ।
साथै समाजसेविनी रामकुमारी राईज्यूलाई पनि मायाको चिनो हस्तान्तरण लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद तिनजुरे अनलाइन टिभी सरहरूलाई।
कार्यक्रमका सभापति श्यामबहादुर भुजेलज्यू र हाम्रो अनु बहिनीलाई म तिनजुरे अनलाइन टिमलाई मायाको चिनो वितरण गरिदिनु हुन म अनुरोध गर्दछु।
सभापतिले चाहिँ
यतैबाट सुरु गर्दा पनि हुन्छ। ल
धन्यवाद। यो मायाको चिनो म सधैँ सम्हालेर राख्नेछु है। धन्यवाद।
रविकिरण।
नाम नभन्नु भनिसकेपछि समस्त भन्नु।
ल मायाको चिनो मते परिवार उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान तिनजुरे अनलाइन टिभी परिवार भनेर पनि लेख्नु, परिवार भनेर पनि लेख्नु भएको रहेछ। ल यो चाहिँ सधैँ गाडा होस् है मायाको चिनो।
धेरै धेरै धन्यवाद।
उकार छ त्यो हेर्नु न।
ठिक छ।
तालिन्छ।
सक्यो।
साङ्गेन।
ल
अब आजको यस कार्यक्रमलाई हामी अब कार्यक्रमको अन्तिम घडीमा आइपुगिसकेका छौँ र हाम्रा यस गाउँका भनौँ यस ठाउँका समाजसेवी तथा आज यस कार्यक्रमका सभापति श्यामबहादुर भुजेलज्यूलाई आफ्नो छोटो भनाइ राख्दै यस कार्यक्रमलाई सम्पन्न गरिदिनु हुन म यस कार्यक्रमको सञ्चालिका दिपिका भुजेल बिदा हुन चाहन्छु।
फेरि भिडियो जोड्नुहुन्छ क्या।
हस्त, धन्यवाद।
नमस्ते, म श्याम भुजेल। आज हामी यो 35 दिनौँ चाहिँ अनु मोते 3 बिजोग बच्चाहरूको चाहिँ घर सम्पन्न गरेर चाबी हस्तान्तरण कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि तथा तिनजुरे अनलाइन टिभीको अध्यक्ष रविकिरण लिम्बू, विशेष अतिथि तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बू सरलाई, अन्य अतिथिहरू सम्पूर्ण team Khem sir, Khem Dewan sir, Bikram sir र बिक लिम्बू सर, साङ्गेन राईलाई र अरू हाम्रो समाजसेवी लीला भुजेल र हाम्रो समाजसेवी कुमारी राई लगायत सम्पूर्ण यहाँ कार्यक्रममा पाल्नुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो एकमुष्ट नमस्कार। र आज यो हाम्रो कार्यक्रम चाबी हस्तान्तरण र घर चाहिँ अनु बहिनीको घर चाहिँ आज हामी बुझाउन गइरहेर अन्तिम कार्यक्रमको घडीमा हामी छौँ। र हामीले यो अन्तिम घडीको कार्यक्रममा हामीले तिनजुरे अनलाइन टिभीलाई सुरुमा अब विगतका अरू हरेक कुराहरू अब यो नानीहरूको बिजोग देखेर चाहिँ मैले हरेक सामाजिक सञ्जालमा र उहाँहरूलाई हामीले पहिला एक चरण राहत बाँडेर यो नानीहरूको चाहिँ उद्धार होस् भनेर चाहिँ मैले चाहिँ एउटा अलिकति सामान्य आफ्नै फेसबुक न्युज के अरे टिकटक युट्युबहरूमा सामान्य भिडियो पोस्ट गर्दा अलिकति आफूलाई पनि हौसला जाग्दै गयो कि उनीहरूको चाहिँ, किनभने अलिकति त्यो प्रेसले गर्दाखेरि ओडाले पनि राहत बाँड्न सक्यो र अरूले पनि अलिकति राहत ल्याउन सक्यो र यो बहिनीहरूको उद्धार गर्नुपर्छ भन्ने मेरो मनसाय भएको हिसाबले मैले तिनजुरे अनलाइन टिभीसँग चाहिँ का साथीहरू सहकर्मी साथीहरूसँग चाहिँ मेरो कुराकानी भएपछि आज यो घर 35औं दिन भएको छ, तर यो मिडियाका साथीहरू आउनुभएको चाहिँ 36औं दिन भएको है, 36औं दिन भएको हो। तर घर थालेर आज समापन भएको चाहिँ 35औं दिनमा आज हामी समापन कार्यक्रममा गइरहेछौँ। र हामीले तिनजुरे मिडियाका साथीहरूलाई केही दिन त सकेनौँ, उहाँहरूले आएर धेरै थोपा थोपा मिल्दै समुद्र बने जस्तै यहाँ धेरै ठुलो काम र राम्रो काम भएको छ र यो नानीहरूको घर धेरै राम्रो बनेको छ। उहाँहरूलाई हामीले केही दिन त सकेनौँ, हामीले एउटा मायाको चिनो र सम्मान पत्र दिएर उहाँहरूलाई आज हामी बिदाई गर्दैछौँ। यत्रा दिन 35 दिनसम्म, 1 महिना 5 दिनसम्म हामीसँग बसेर सँगै एउटै परिवार जस्तो भएर खायौँ बस्यौँ। अघि एकछिन अनु बहिनी भावुक पनि भइन्, नहुनु पनि कसरी, मेरै आँसु झऱ्यो, हाम्रो अध्यक्षज्यूको आँसु झऱ्यो, अरू तिनजुरे सबै टिमका उहाँहरूको आँसु झऱ्यो, वरिपरि समाजसेवी दिदी बहिनीहरूको आँसु झऱ्यो। अहिलेसम्म 1 महिना 5 दिन भनेको त सानो होइन नि त। यसरी बसेर सँगै एउटै परिवार जस्तो जे छ त्यही हामी खाँदै भोकै तिर्खै पानीमा गर्दै पनि हामीले आज यो घर सम्पन्न गरेका छौँ। र विशेष गरी म के भन्छु भने, जब मैले यो टिमसँग सम्पर्क भएर उहाँहरू चैतको 21 गते ठ्याक्कै 3 बजे मसँग भेट भएको थियो। उहाँहरू मेरो घरमा आइसकेपछि हामीले त्यो दिन घरको भिजिट गऱ्यौँ। अनि त्यसपछि भिजिट गरिसकेपछि उहाँहरूले भिडियो बनाउनु भयो। भिडियो बनाएपछि राति नेटको कारणले अलिक भिडियो पोस्ट भएन भन्नुहुन्थ्यो। बेलुका राति 3-4 बजेपछि त्यो गरिसकेपछि बिहान पख ल ठिकै छ घर थालौँ सर भन्ने कुरा भएर हामीले घर थाल्यौँ। घर थाल्दा अहिले हामी यहाँसम्म पुगेको छौँ। स्वदेश तथा विदेशबाट चाहिँ आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्ण सहयोगी मनका धनीहरूले चाहिँ यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै जे जति आफैले घाँस छोडेर पसिना बगाएर आफ्नो खाजाको घाँस छोडेर अनुको दुःख देखेर यो के अरे उहाँहरूको अलिकति मलमपट्टि लाउनको लागि केही रकम सहयोग गर्दा सबैको सहयोग थोपा थोपा मिलेर समुद्र बन्यो। समुद्र बनेपछि यो घर निर्माण भयो। जस्तै हाम्रो टोटल रूपमा अघि सरहरूले भनिसक्नु भएको छ 27,78,000 कि कति पैसा हाम्रो जम्मा भयो। त्यसमा अनुको घर बनाउँदाखेरि 14.5 लाख खर्च भयो र बाँकी इत्यादि यो तल्लो घर यो हुँदाखेरि खर्च भयो र अरू त्यहाँ टोटली खर्चहरू त के अरे अनुको सपिङ, अब केटाकेटीको त्यो यो मागिदिएको कुराहरू भिडियोमै पनि भन्ने हुन्छ, मागेको हुन्छ त्यो किन नकिनिदिया भन्ने हुन्छ होइन। अनि उनीहरूले अलिकति महँगो सपिङ पनि गरेको छ। अब त्यो अनुको भाइ र बहिनीको चाहिँ बोर्डिङमा गाडीले नै यहाँबाट लाने अनि उहाँ जानेदेखि लिएर सम्पूर्ण स्कुललाई हामीले जिम्मा किताब कपी ड्रेस देखिको हामीले एकमुष्ट 10 वर्षको चाहिँ एग्रिमेन्ट पेपर बनाएर हामीले चाहिँ यहाँ गाउँको अब म एकजना र हाम्रो समाजसेवी भुजेल र अर्को एकजना यहाँ काका गरी 3जना र मिडियाको साथीहरू 3जना र स्कुलको 3जना मेम्बरहरू बसेर हामी 9-10 जनाको चाहिँ एग्रिमेन्ट पेपर बनाएर भोलि 3 पक्ष बसेर हामीले एग्रिमेन्ट पेपर बनाएको छौँ। त्यो भोलि के हुन्छ भने अब बोर्डिङ स्कुल त फाउन्डर अर्कोले किनिदिन्छ, अनि के अरे परिवर्तन होला, मच होला या के होला, भोलि त्यो हुनसक्छ। प्राइभेट स्कुल भनेको हुनाले हामीले पुरै चाहिँ नेपाली कागजमा चाहिँ त्यो एकदम एक खालको चाहिँ हामीले चाहिँ होइन ऊ बनाएको छौँ। भोलि गएर मुद्दा मामलामा पनि सहमति पेपर पनि बनाएर राखेको छौँ हामीले मिडियाका साथीहरूसँग एक प्रति म एक प्रति स्कुल र बाँकी हाम्रो यहाँ समाजसेवी लीला भुजेललाई पनि एक प्रति हामीले दिने बाचा राखेको छौँ, त्यो घरमा राखेको छ, त्यो दिने हो। र त्यो हुँदै गर्दाखेरि यस्तो लामो समयपछि सोच्दै नसोचेको चाहिँ यहाँ काम भयो। म यही यो मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन दिन हामीले कार्यक्रम सुरु गरियो, घर बनाउन सुरु गरियो, मलाई के छ भने मलाई धेरै कुरा थाहा छ। मैले किनभने यहाँको स्थानीय सरकारहरूलाई जुनै पनि काम जे गरे पनि यसो अलिकति इन्फर्मेसन गराउनुपर्छ भनेर मेरो आफ्नै दिमागले मैले सबैभन्दा पहिला वडाध्यक्षलाई फोन गरेँ। फोन गरिसकेपछि यस्तो यस्तो काम हुँदैछ, हाम्रो मिडियाको साथीहरू आएर यसो यसरी आएर हामी काम गर्न थाल्यौँ है, तपाईँहरूको पनि केही छ भने आउनुहोस् होइन, कुरा राखिदिनुहोस् भनिदिनुहोस् भनेर मैले फोन गरेँ। अब त्यसको रिप्लाई आएन, मैले फेरि डबल गरिनँ पनि। अनि त्यसपछिबाट फेरि हाम्रो मेयरज्यूलाई मैले फोन गरेको, फोन लागेन, उहाँको अलिक कोल्टो पर्छ या के कसो हो लाग्दैन, बिजी मान्छे हुनुहुन्छ कि लागेन। उपमेयरलाई मैले फोन गरेँ, जितबहादुर खड्काज्यू हुनुहुन्छ उहाँ, उपमेयरलाई फोन गरेँ, जानकारी त गराउनु पर्यो। अनि जानकारी गराएँ मैले, अनि जानकारी गरेपछि ठिकै छ, राम्रै काम हो मात्र भन्नुभयो, उहाँहरू आउनु भएन। र अझै अर्को म एउटा कुरा जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने उदयपुर गढी गाउँपालिका 7 को चाहिँ यो चिया कमानको मदन भण्डारी हाइवे नजिकै, यो तल हाइवे यहाँबाट फुत्त हिँड्दाखेरि 30 सेकेन्डमा हाइवे निक्लिन्छ। यो हाइवे नजिकै अनु बहिनीको घर बनिरहेछ। अनि यो बिजोक 3 बच्चा अनुहरूको यहाँ घर बन्दाखेरि यहाँ सुई सुई गाडी कुदाउनुहुन्छ। हामीले कर तिरेकै बाटोमा यहीँ नजिक सदरमुकाम जाने बाटो त प्रतिनिधिहरूको त यही हो, यहाँबाट गाईघाट सदरमुकाम जानुपर्छ यही हो, अनि यहाँबाट फेरि पालिका धाउनुपर्छ उहाँ यही हो। यो बाटोमा टुलु टुलु हेरेर हिँड्नुहुन्छ कि यहाँ उहाँहरू आउनुहुन्न। भोट माग्ने बेलामा के भन्दै हुनुहुन्थ्यो यहाँ आमाले, तपाईँहरू भोट माग्ने बेलामा यहाँ आउनु भएन नेताहरू भनेर पनि सोधेँ मैले। आमा र बुवाले के भन्थ्यो, हामीले त उठाएर गाडीमा लग्यो, सुँगुरको मासु र ब्रोइलरको मासु खुवायो, अब भोट हाल्नुभयो आउनुभयो, त्यो नेता फर्केर आएन। नेता त आउनुपर्छ नि, भोट माग्ने बेलामा मात्र आएर हजुरआमा आमा बुवा दिदी बहिनी मलाई दिनु जिताउनु यस्तो उस्तो गर्छु भन्ने नआउने। ल ठिक छ, एनी how जसले माग्यो ल उठायो लग्यो, त्यो कुनै प्रब्लम भएन, जुन पार्टीले जित्यो त्यो पनि प्रब्लम भएन। र अहिले जुन स्थानीय सरकारमा पुग्नुहुने जुनै पार्टीको प्रतिनिधिहरू हुनुहुन्छ, वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर हुनुहुन्छ, असली पीडितहरूलाई चाहिँ त्यो उसमा छलफल गरेर कुनै बजेट राखेर यो काम गरिदिनु पर्छ जस्तो लाग्छ कि लाग्दैन? यो सरकारको ध्यानाकर्षण जाओस् भन्छु म। र अर्को कुरा के छ भने उहाँ दलित परिवार भएको हुनाले मैले दलित परिवारहरूमा पनि मैले धेरै यहाँको अध्यक्षलाई फोन गरेँ, मसँग फोन छ, यहाँ गरेको रेकर्डहरू पनि छ, फोन छ, फोन गरेँ के हो तपाईँहरूको यहाँ नजिक, तपाईँहरूको कार्यक्रम चलाउँदा के गर्नुहुन्छ, दलितको कुन कार्यक्रम चलाउनु भयो भनेर मैले भने। दलितको सदस्यता हुँदै हुनुहुन्छ, त्यो पनि दलितको पैसा बजेट छुटिएर ओडाको चाहिँ अध्यक्षको ले त्यो कार्यक्रम चलाउनुहुन्छ, उहाँ चाहिँ निर्मल विश्वकर्मा भन्ने हुनुहुँदो रहेछ। मैले फोन गरेर भन्दै यत्रो यहाँ नजिक चाहिँ भिडियो यस्तो भइसक्यो, उहाँहरूको यस्तो भएको छ, तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्न, तपाईँहरूले यो आर्थिक वर्षको काम सम्पन्न गर्नु भएको छैन, त्योमा आएर केही यहाँ मलमपट्टि गर्नुपर्छ पर्दैन, तपाईँहरूले रात बाँड्नुपर्छ पर्दैन, तपाईँहरूले यो कुरा यहाँ ल्याउनु पर्ने, तपाईँहरूले चाहिँ नल्याउनेसम्म मैले भने। उहाँले हुन्छ हुन्छ भन्नु, उहाँ अहिलेसम्म यत्रो 35 दिनसम्म कोही पनि आउनु भएन, नआउनु भएकै हो, एकैजना पनि प्रतिनिधि अरू वडाको पनि आउनु भएन। किन बा प्रश्न हुन्छ कि भनेर होला कि जवाफ अब आउँछ आउँदैन भनेर होला, त्यस्तो होला, त्यो भयो होला। र जेसुकै होस्, अब हामीले एउटा यो गाउँ परिवर्तन, अनुको घर मात्र होइन, यहाँ नजिक बाजे बजैको घर बनाएको छ, काका काकीको घर बनाएको छ, चारवटा घर बनाएको छ यहाँ, दुईटा कान्छा काका साइला काका गरी दुई दुईवटा घर र बाजे बजैको र अनुको घर गरी चारवटा घर बनाएको छ, एउटा मात्र घर होइन यहाँ। र यो बस्ती नै परिवर्तन छ। अनि यस्तो हुँदाखेरि पनि उहाँहरू चाहिँ आउनु भएन, अब के कारणले हो होइन, दुःखद कुरा छ। र आज हामी अन्तिम विदाई कार्यक्रम हाम्रो भइरहेको छ, सम्मानपत्र मायाको चिनो र उहाँहरूसँग लामो समय बसेर यहाँ काम गरिराख्दाखेरि धेरै खुसी लागेको छ मलाई। यस्तै यस्तै कामहरू धेरै समाजसेवा राजनीतिकले मात्र, राजनीतिक गर्नेको छुट्टै हुँदो रहेछ, राजनीतिकले मात्र हुँदैन रहेछ। मैले पनि समाजसेवा गर्दै जाँदाखेरि बुझेँ। र म एक मुष्टमा के भन्छु भने तिनजुरे अनलाइन टिभीलाई विगतका दिनहरूदेखि लिएर टिमहरूलाई, तिनजुरे अनलाइन टिभीको टिमहरूलाई विगतका दिनदेखि लिएर अहिले अब आउने वर्तमान र भविष्यका दिनहरूमा यस्तै यस्तै धेरै राम्रो राम्रो कार्यक्रम गर्दै जानुहोला, शुभकामना छ।
र यहाँ अहिले इत्यादि मिस्त्रीहरू खट्नुहुने मिस्त्री भाइहरू, जस्तै काठको, टाइलको, अरू प्लास्टरको इत्यादि मिस्त्री भाइहरूले पनि रातिसम्म खट्नु भएको छ, काम गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ समाजसेवी दिदीहरू पनि आएर अनि अरू श्रमदान गर्ने श्रमदाताहरू पनि आएर र हामीलाई ट्र्याक्टरमा बलुवाहरू ल्याइदिन हुने साथीहरू र जति पनि यहाँ नजिक सहयोग गरिदिनु भयो यहाँका बासिन्दार साथीहरूले पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि वायरिङ प्लम्बरका साथीहरूदेखि लिएर धेरै काम हुनेलाई एकमुष्ट म धेरै सम्मान गर्छु। र देश विदेशमा रहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूले त हामीलाई एकदमै धेरैमा धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र एकजना अब नाम त धेरै छ, तर एकजना चाहिँ हाम्रो प्रेम दोर्जे शेर्पा सर चाहिँ फ्यामिली लिएर सँगै यहाँ एकमुष्ट चाहिँ होइन 2,70,000 पैसा लिएर आउनु भएको थियो। उहाँले रासन पानीहरू पनि लिएर आउनु भएको थियो। उहाँको फ्यामिलीहरू अहिले कहाँ उता युके कहाँ जानु भएको छ भन्ने सुने हो। उहाँलाई पनि म यहीँबाट चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। अनु बहिनीलाई अब हामीले यो चाहिँ घर हस्तान्तरण गरेर जाँदैछौँ र अनु बहिनीलाई चाहिँ अलिकति के थोरै शुभकामना पनि दिनु पर्यो भन्दैछु भने अनु बहिनीले चाहिँ अब यो घरलाई सफा गर्ने, आमा बुवा हजुरबा हजुरआमालाई पनि सम्झाउने, काका काकीलाई सम्झाउने र आफ्नो घरलाई अलिकति राम्रो बनाउने र आफै धेरै पढ्ने, भाइ बहिनीलाई पनि धेरै पढाउने र अब अघि हरेक भिडियोमा पनि अब आएको छ मोबाइल दिउँ, मोबाइललाई पनि राम्रोसँगले सदुपयोग गर्ने र ठुलो मान्छे बन्ने, अब र आफै पनि ठुलो मान्छे बन्ने, अरूलाई पनि बनाउने र जनचेतना गराउने पनि गरून् बहिनीले भन्न चाहन्छु। भन्दै अब आजको यो कार्यक्रम विशेष कार्यक्रम हाम्रो चाहिँ सकिएको घोषणा गर्दछु। भन्दै म श्याम भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ।